शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाड्यान्धकारापहं हस्तेस्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धे प्रदां शारदां। नमस्कार नारायणम, सबैलाई स्वागत छ मेरो यो विशेष श्रृङ्खलामा। आजको यस विशेष श्रृङ्खलामा रहेर म वसन्त पञ्चमी, श्रीपञ्चमी, यसै प्रकारले सरस्वती पूजा भनेर जुन दिनलाई चिनिन्छ, जुन दिन विशेष गरी माता सरस्वतीको कृपा वर प्राप्तिको लागि हाम्रा सन्तानहरूले सरस्वती स्वरूपी देवीको पूजा गर्छन्। पुस्तकमा सरस्वतीको वास हुने हुनाले पुस्तकको पूजा गर्छन्। यस दिनको बारेमा चाहिँ आज म चर्चा गर्न गइरहेको छु। आउनुहोस् जानौँ सबैभन्दा पहिला 2082 सालको श्रीपञ्चमी कहिले परेको छ त? 2082 सालको श्रीपञ्चमी भन्ने बित्तिकै माघ शुक्ल पक्षको पञ्चमी तिथिलाई हामी बुझ्ने गर्छौँ। यो साल माघ शुक्ल पक्षको पञ्चमी माघको 9 गते शुक्रबारका दिन रहेको छ। यस दिन चाहिँ 43 घण्टे 46 पला पञ्चमी तिथि रहेको छ र यस दिनलाई वसन्त पञ्चमी, वसन्त श्रवण, श्रीपञ्चमी, सरस्वती पूजा, रतिकाम पूजा र हल सार्ने दिन पनि भनेर पनि भन्ने गरिन्छ। भने विशेष गरी चाहिँ हामी सबैले यो दिनलाई चाहिँ श्रीपञ्चमी सरस्वतीको पूजाको रूपमा चाहिँ हामीले चिन्ने गर्छौँ, जान्ने गर्छौँ। र हाम्रा नानी बाबुहरू जो स्कुल जान योग्य भएका छन्, आफ्नो पढाइलाई प्रारम्भ गर्न, आफ्नो शिक्षा विकासको चाहिँ पहिलो खुड्किलो अक्षरारम्भ गर्ने दिन भनेर भनिन्छ। त्यो दिनको लागि चाहिँ अक्षरारम्भको लागि अत्यन्त उत्तम दिन यो मानिन्छ, यो श्रीपञ्चमी, वसन्त पञ्चमी। विशेष गरी हिन्दू वैदिक सनातन धर्मावलम्बीहरूले चाहिँ यस दिनमा चाहिँ माता सरस्वतीको पूजा गरेर मनाउने गर्छौँ। यो नेपालमा, भारतमा, बङ्गलादेशमा लगायत हिन्दू बहुल क्षेत्रमा चाहिँ यस दिन चाहिँ विशेष पर्वको रूपमा चाहिँ मनाइन्छ र सरस्वतीको व्रत गर्ने पनि गरिन्छ र बङ्गाल क्षेत्रमा विशेष गरी चाहिँ पूजा आजा गर्ने गरिन्छ र भगवतीलाई पूजा गरेर मिष्टान्न इत्यादि अर्पण गरेर चाहिँ त्यो प्रसादलाई पनि बाँटिन्छ र दीप कलश गणेश पूजनको साथमा चाहिँ सरस्वतीको पूजा गरेर नानी बाबुहरूलाई अक्षरारम्भ, अक्षर पहिलो अक्षर चाहिँ आरम्भ गराउने गरिन्छ यस दिन। आउनुहोस् पहिला यसको बारेमा जानौँ। श्रीपञ्चमी कहिलेबाट प्रारम्भ भयो, कसरी यसलाई श्रीपञ्चमी अथवा सरस्वती पूजा गर्ने दिन भन्न थालियो भन्दा हाम्रा पुराणहरूमा उल्लेख भए अनुसार चाहिँ सृष्टिको प्रारम्भकालमा भगवान विष्णुको आज्ञा पाएर ब्रह्माजीले जब सृष्टि प्रारम्भ गर्नुभएको थियो तब जीवहरूको सृष्टि प्रारम्भ गर्नुभयो। विशेष मनुष्यको सृष्टि पनि ब्रह्माजीले चाहिँ प्रारम्भ गर्नुभयो, तर त्यो सृष्टिबाट चाहिँ सन्तुष्ट हुन सक्नु भएन। उहाँलाई लागेको थियो कि केही न केही कमी छ मेरो यो सृष्टिमा, जसका कारणले चारैतिर मौनता छाएको छ। चारैतिर के भयो त भन्दा मौनता छायो। अब मेरो सृष्टिमा केही न केही कमी छ भन्ने उहाँले सोच्दै हुनुहुन्थ्यो। त्यसै समय भगवान विष्णुको आज्ञा लिएर ब्रह्माजीले आफ्नो कमण्डलुमा रहेको जललाई के गर्नुभयो त भन्दा पृथ्वीमा छोडिदिनु भयो भन्ने यस्तो प्रसङ्ग पुराणमा आउँछ। हेर्नुहोस्, जब पृथ्वीमा आफ्नो कमण्डलुमा रहेको त्यो जललाई उहाँले छोडिदिनु भयो, जलका थोपाहरू जब पृथ्वीमा झरे तब के भयो त भन्दा आवाज आउन थाल्यो। हेर्नुहोस्, पृथ्वीमा कम्पन उत्पन्न भयो। त्यसै समय चाहिँ सबैको सामु एक अद्भुत शक्तिको प्राकट्य भयो, अद्भुत स्वरूप शक्तिको देवीको प्राकट्य भयो, जसको चारवटा हात थिए। हेर्नुहोस्, चतुर्भुजी सुन्दर स्त्रीको रूप भएको देवी शक्तिको चाहिँ प्राकट्य भएको थियो, जसको एक हातमा वीणा थियो, अर्को हात वरद मुद्रामा थियो। यसै प्रकारले दुई हातमा पुस्तक र स्फटिकको माला चाहिँ अलग अलग एकै हातमा थियो। हेर्नुहोस्, यस्तो प्रकारले देवीको चाहिँ त्यो शक्ति स्वरूपी देवीको प्राकट्य त्यहाँ भयो। त्यस समय चाहिँ ब्रह्माजीले देवीलाई वीणा बजाउन अनुरोध गर्नुभयो।
भनिन्छ नि, सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी। वीणा लिएकी देवीलाई वीणा बजाउनको लागि जब आज्ञा गर्नुभयो, ब्रह्माजीको आज्ञा अनुसार देवीले जब वीणा बजाउनु भयो, त्यो वीणाबाट चाहिँ मधुर नाद गुन्जियो। त्यसै क्षण के भयो त भन्दा चराचर सम्पूर्ण संसारमा चाहिँ आवाज उत्पन्न भयो। हेर्नुहोस्, एउटा चाहिँ जीवजन्तुहरूलाई बाणी प्राप्त भयो। यसै प्रकारले जलका धाराहरूमा वृक्षहरूका पात हल्लिँदाखेरि आवाज आउन थाल्यो। यस्तो प्रकारले पशु पक्षीहरू पनि बोलेको आवाज चिरचिर इत्यादि आउन थाल्यो। यस्ता प्रकारले चाहिँ के भयो त भन्दा ठुलो कोलाहल त्यहाँ चाहिँ व्याप्त भयो। वायुको प्रवाहको पनि आवाज आउन थाल्यो। यस्तो प्रकारले ब्रह्माजीले चाहिँ उनी देवीलाई बाणीकी देवी सरस्वती भनेर के गरिदिनु भयो त भन्दा त्यसै समय नाम राखिदिनु भयो। जुन देवीको उत्पत्ति हुनासाथ के भयो त भन्दा संसारका सम्पूर्ण चिजहरूमा चाहिँ आवाज उत्पन्न भयो। हेर्नुहोस्, बाणी उत्पन्न भयो। मनुष्यमा पनि, चराचुरुङ्गीहरूमा पनि हावाको आवाज, पानी चलेको, यस्ता प्रकारले हुनाले उहाँलाई के गरियो त भन्दा उहाँको नाम बाणीकी देवी सरस्वती भनियो। वागीश्वरी, भगवती शारदा, वीणावादिनी, वाग्देवी इत्यादि अनेक प्रकारका नामद्वारा चाहिँ के गरी नाम उहाँलाई प्रदान गरियो। र त्यसै दिन उहाँको के गरियो त भन्दा विशेष पूजा गरियो। संयोगले त्यो दिन कुन दिन रहेछ त भन्दा माघ शुक्ल पक्षको पञ्चमी तिथि रहेछ र त्यही तिथिलाई चाहिँ के श्रीपञ्चमी भनियो, सरस्वती पूजा दिवस भनेर चाहिँ त्यस दिनलाई चाहिँ भनियो। यस्ता प्रकारले चाहिँ ती सरस्वतीको पूजा गर्नाले के हुन्छ त भन्दा उत्तम विद्या प्राप्त हुन्छ, सद्बुद्धि प्राप्त हुन्छ भनेर भनिन्छ। हेर्नुहोस्, यस्ता प्रकारले अनि सङ्गीतको उत्पत्ति पनि यिनै सरस्वती देवीको चाहिँ वीणा वादनबाट चाहिँ प्रारम्भ भएको हुनाले यस दिनलाई चाहिँ सङ्गीत दिवस, सङ्गीतको उत्पत्ति भएको दिवसको रूपमा पनि यस दिनलाई विशेष चाहिँ मान्ने गरिन्छ। यस प्रकारले चाहिँ सृष्टि उत्पत्ति कालमा माघ मासको चाहिँ शुक्ल पक्षको पञ्चमी तिथिको दिनमा चाहिँ सरस्वतीको उत्पत्ति भएको हुनाले, अवतार भएको हुनाले उहाँलाई के भनियो त भन्दा सरस्वती पूजा त्यस दिनलाई मानियो र त्यसै दिनबाट चाहिँ सरस्वती पूजा चाहिँ हर्षोल्लासका साथमा चाहिँ मनाउन थालियो। भने ब्रह्मवैवर्त पुराणमा पनि यस्तो प्रकारको प्रसङ्ग आउँछ कि नै श्रीकृष्णले चाहिँ माता सरस्वतीलाई वरदान दिँदै भन्नुभएको थियो, तिम्रो माघ शुक्ल पक्षको पञ्चमी तिथिमा तिम्रो चाहिँ पूजा हुनेछ र यस दिन चाहिँ विशेष गरी तिम्रो पूजा गरेर अक्षरारम्भ विद्यारम्भ गर्नाले उत्तम विद्या चाहिँ प्राप्त हुन्छ। र यदि कसैले चाहिँ यो दिन अथवा विद्यारम्भको समयमा तिम्रो पूजा गर्दैन भने त्यसलाई उत्तम विद्या प्राप्त हुन सक्दैन उस भनेर चाहिँ यस्तो प्रकारले वरदान दिनुभएको थियो। वास्तविक शक्ति स्वरूपी सरस्वतीलाई भगवान श्रीकृष्णले वरदान दिएको ब्रह्मवैवर्त पुराणमा पनि पाइन्छ। हेर्नुहोस्, त्यस कारणले चाहिँ यो दिनलाई चाहिँ अक्षरारम्भ गर्ने उत्तम दिन भनेर भनिन्छ। अब अर्को कुरा यहाँ आउँछ प्रश्न, के यो दिनभन्दा अन्य दिन चाहिँ अक्षरारम्भ गर्न हुँदैन त, वर्षभरि केवल यही दिन मात्रै हो त भन्दा त्यस्तो चाहिँ होइन। तर वर्षभरिमा सबैभन्दा उत्तम दिन भनेको सरस्वती पूजा यही दिन हो अक्षरारम्भको लागि भन्दा योभन्दा अन्य समयमा पनि गर्न हुँदैन त भन्दा त्यस्तो चाहिँ होइन। अन्य दिनमा पनि उत्तम तिथि, उत्तम बार, उत्तम नक्षत्र इत्यादि पारेर चाहिँ अन्य दिनमा पनि हामीले के गर्न सकिन्छ त भन्दा अक्षरारम्भ गर्न सकिन्छ भनेर चाहिँ अन्य मुहूर्त चिन्तामणि इत्यादिमा चाहिँ उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, त्यसकारण अन्य दिनहरू पनि हजुरले त्यस सम्बन्धी हेरेर विविध प्रकारका मुहूर्तहरूको बारेमा चाहिँ हेरेर तपाईँले त्यो कुरालाई जान्न सक्नुहुन्छ भने विशेष गरी चाहिँ वर्षभरिको लागि चाहिँ सबैभन्दा उत्तम दिन भनेको यस वसन्त पञ्चमी हो। यस समयमा चाहिँ हाम्रा नानी बाबुहरू चाहिँ अक्षरारम्भ गर्नको लागि योग्य भएका छन् भने यो दिन विशेष गरी चाहिँ लगेर के गर्नुपर्छ त, विशेष गरी आफ्नो घरमै होस् अथवा विद्यालयमा होस्, सबैभन्दा पहिला चाहिँ दीप बत्ती बालेर कलशमा जल राखेर पिपलका पात राखेर कलशको पूजा गर्ने, बत्तीको पूजा गर्ने, अनि भगवान गणेशजीको पूजा गर्ने, अनि माता सरस्वतीको पूजा गर्ने र जुन पुस्तकबाट चाहिँ हामीले अक्षरारम्भ गर्ने त्यो पुस्तकमा पनि सरस्वतीको पूजा गरेर अनि अक्षरारम्भ गर्नुपर्छ। र अक्षरारम्भमा सबैभन्दा पहिला चाहिँ कुन अक्षरलाई पढ्नुपर्छ त भन्दा अ अक्षरलाई चाहिँ पढ्नुपर्छ। संसारकोमा सबैभन्दा पहिला चाहिँ अको नै उत्पत्ति भएको थियो भनेर चाहिँ भनिन्छ। त्यसकारण सबैभन्दा प्राचीन ग्रन्थ ऋग्वेदको पहिलो अक्षर पनि अबाटै आउँछ। हेर्नुहोस्, अग्निमीडे। त्यसकारण संसारमा सबैभन्दा पहिला अको उत्पत्ति भएको मानिन्छ। त्यसकारण अ स्वर र व्यञ्जन भनिन्छ। पहिला यस्ता प्रकारले चाहिँ स्वरकोमा पनि सबैभन्दा पहिला अको चाहिँ उच्चारण गरेर अक्षरारम्भ गर्नुपर्छ। हेर्नुहोस्, अनि अक्षरारम्भ यदि चाहिँ यस महिनामा गर्न सकिएन, सरस्वती पूजामा गर्न सकिएन भने कहिले गर्ने त भन्दाखेरि विशेष गरी चाहिँ हरेक महिनाको मृगशिरा, आर्द्रा, पुनर्वसु, हस्ता, चित्रा, श्रवण, धनिष्ठा, शतभिषा, अश्विनी, मूल, पूर्वभाद्र पद, पुष्य, अश्लेषा नक्षत्रमा विशेष गरी रविबार भनेको आइतबार, गुरुबार, बुधबार, शुक्रबार एवं तृतीया, पञ्चमी, षष्ठी, दशमी, एकादशी, द्वादशी यी तिथिहरूमा चाहिँ उत्तम यी तिथिहरूमा चाहिँ यो चाहिँ अक्षरारम्भ गर्नुपर्छ। यदि हामीले चाहिँ माघ शुक्ल पक्षको पञ्चमीमा गर्न सकेनौँ भने। अहिलेको फेरि यो वसन्त पञ्चमी अति उत्तम योग परेको छ, शुक्रबार पनि परेको छ, पञ्चमी तिथि पनि परेको छ। यस कारणले चाहिँ यो 82 सालको श्रीपञ्चमी सरस्वती पूजाको दिन अति उत्तम रहेको, राम्रो रहेको चाहिँ जान्न सकिन्छ, मान्न सकिन्छ। भने सरस्वतीको पूजा गर्दाखेरि विशेष गरी चाहिँ सेता फुलहरू, श्रीखण्ड चन्दन, सेतै प्रकारको प्रसादहरू चाहिँ अर्पण गरेर चाहिँ सरस्वती सेतो वस्त्र अथवा पहेँलो वस्त्र अथवा रातो वस्त्र लगाएर चाहिँ सरस्वतीको पूजा गर्नु चाहिँ विशेष उत्तम हुन्छ भनेर भनिएको छ। यस्ता प्रकारले चाहिँ सरस्वतीको पूजा गरिसकेपछि अन्तिममा प्रार्थना गर्नुपर्छ। सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यां देहि नमोस्तुते। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा भन्दै यस्ता प्रकारले सरस्वतीको प्रार्थना गरेर पुस्तक पूजनका साथमा चाहिँ अक्षरारम्भ गर्नाले अथवा पढ्दै गरेका अन्य नानी बाबुहरूले पनि यो दिन भगवती सरस्वतीको पूजा गर्नाले सरस्वतीको विशेष कृपा प्राप्त हुनेछ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। ओम